दर्शकवृन्द, चितवन जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएका रवि लामिछाने र युवराज कँडेल यतिखेर उच्च अदालतमा पुगेका छन्। सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेलले चितवन जिल्ला अदालतले धरौटीमा छाड्न दिएको आदेश बदरको माग गर्दै उच्च अदालतमा निवेदन दिएका हुन्। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्याको लागि दुरुत्साहन गरेको अभियोगमा जिल्ला अदालतले लामिछानेलाई 5 लाख र कँडेललाई 3 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतको उक्त आदेश बेरितको रहेको भन्दै बदरको माग लिएर लामिछाने र कँडेल उच्च अदालत पाटनको हेटौडा इजलास पुगेका हुन्। लामिछाने र कँडेलले फौजदारी कार्यविधि संहिता 2074को दफा 73 बमोजिम भदौ 9 गतेको चितवन जिल्ला अदालतको आदेश बदर गरी साधारण तारिकमा रही मुद्दा पूर्वपक्ष गरिपाउँ भनी निवेदन दर्ता गराएका हुन्। उनीहरूको निवेदनमाथि बुधबार प्रारम्भिक सुनवाई गर्ने उच्च अदालत हेटौडा इजलासले जनाएको छ। र अब फेरि पनि यो प्रक्रियामा उच्च अदालतले कस्तो खालको फैसला गर्छ अथवा जिल्ला अदालतकै कुरालाई सदर गर्छ या अर्को कुनै नयाँ फैसला गर्छ, यो प्रकरणले फेरि एउटा नयाँ मोड लिने अवस्था सृजना भएको छ। चितवन जिल्ला अदालतको आदेश चित्त नबुझेपछि न्याय खोज्दै उच्च अदालतमा जान पाउने कानुनी अधिकारलाई प्रयोग गर्दै रवि लामिछाने र युवराज कँडेल उच्च अदालतमा गएका हुन्। यस सन्दर्भमा तपाईँ आफूलाई के लाग्छ, आफ्नो विचार कमेन्ट गर्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरूको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।